जनता ठान्छन् सरकारी उद्योग धन्दा नेताहरूले बेचेर खाए। धेरैलाई आशा छ नयाँ सरकार बनेपछि बन्द सरकारी उद्योगहरू धमाधम खुल्छन्, बेहाल सरकारी उद्योगहरू दनादन चल्छन्, हजारौं मान्छेहरूले फेरि देशमै रोजगारी पाउँछन् अनि सरकारले पर्याप्त पैसा पनि कमाउँछ। यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नागरिकमा भरेको आशा हो। के बालेन सरकारले बन्द रहेका सरकारी उद्योग चलाउन सक्छ? बन्द सरकारी उद्योग चलाउने कि नचलाउने भन्ने बारे रासोपाको खास योजना चाहिँ के छ? नमस्कार, यो बिजनेस सो हो। आज हामी सरकारी उद्योग सञ्चालनबारे रासोपाको योजना र बालेन सरकारले लिन सक्ने सम्भावित निर्णयबारे विस्तारमा बताउनेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमा हाम्रो सरकारी उद्योगहरूको अवस्था के छ भन्ने बारे कुरा गरौँ। नेपालमा सरकारी उद्योगहरू सार्वजनिक संस्थानका रूपमा सञ्चालनमा छन्। स्वामित्व सरकारकै हुने तर सरकारको पूर्ण हस्तक्षेप पनि नहुने गरी संस्थानका रूपमा उद्योगहरू चलाइएको छ। झन्डै 1.5 दर्जनभन्दा बढी उद्योगहरू त यसअघि नै बन्द, खारेज वा निजीकरण भइसकेका छन्। सरकारसँग अहिले रहेका 45 संस्थानहरूमध्ये 10वटा मात्रै उद्योग बाँकी छन्। 10 मध्ये हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट, दुग्ध विकास संस्थान र जडीबुटी प्रशोधन कारखाना मात्रै सञ्चालनमा छ। जनकपुर चुरोट कारखाना, नेपाल ओरिएन्ट म्याग्नेसाइट लिमिटेड, बुटोल धागो कारखाना, नेपाल मेटल कम्पनी बन्द अवस्थामा छन्। नवलपरासीको फलामखानी चलाउन खोलिएको धौवादी फलाम कम्पनीले काम नै थालेको छैन। यी 10 मध्ये नाफामा रहेको एउटै उद्योग छ, जनकपुर चुरोट कारखाना। सुन्दा नै अचम्म लाग्छ होला, बन्द भए पनि यो उद्योगले कसरी नाफा कमाइरहेको छ। खासमा भवन र जग्गा भाडामा लगाएर सरकारले वर्षमा यसबाट 22 लाख रुपैयाँ आम्दानी गरिरहेको छ। त्यसबाहेक अरू चलिरहेका र बन्द सबै उद्योगहरू घाटामा चलिरहेका छन्। यस्ता उद्योगले वर्षमा कमाइभन्दा 1 अर्ब 42 करोड बढी खर्च गरिरहेका छन्। यी उद्योगले अहिलेसम्म 21 अर्ब 70 करोड घाटा बेहोरिसके, जुन घाटा वर्षे साल बढ्दैछ। राम्रो सम्भावना भएका उद्योगहरू नै सरकारका लागि सेतो हात्ती भएका छन्। जस्तो कि किसानबाट सस्तोमा दुध किनेर बजारमा बेचिरहेको दुग्ध विकास संस्थान किसानलाई पैसा तिर्नै सक्दैन, जबकि निजी डेरीहरूले राम्रो नाफा गरिरहेका छन्। घर बनाउने हरेक नेपालीको सकेसम्म हेटौँडा र उदयपुर सिमेन्ट नै प्रयोग गर्ने चाहना हुन्छ, तर ती उद्योगका सिमेन्ट नै बजारमा पाइँदैन। निजी सिमेन्ट उद्योगहरूले राम्रो नाफा कमाइरहेका छन्। राम्रो र स्थापित ब्रान्ड भएर पनि हेटौँडा र उदयपुर सिमेन्ट उद्योग पटक पटक बन्द भइरहेका छन्। निजी क्षेत्रका रिलायन्स जस्ता धागो कम्पनीहरू आइपिओमा आइसके। सरकारी बुटोल धागो भने बन्द गरेर राखिएको छ। यसरी सरकारी उद्योगहरूको हालत हेर्ने हो भने त्यहाँ व्यवस्थापकीय कौशल नै देखिँदैन। त्यहाँ पैसा र राजनीतिको खेल मात्रै छ। बन्द भए पनि घाटामा चलिरहेका यी उद्योगका कर्मचारीलाई तलब भत्ता खुवाउन र व्यवस्थापन खर्च जुटाउन सरकारले बेला बेलामा बजेट निकासा गरिदिन्छ। कहिलेकाहीँ चाहिँ ऋणका लागि जमानी बसिदिन्छ। कमाइ नै हुन छाडेपछि पछिल्लो समयमा त सरकारले मागेको ऋण पनि दिन छाडिसकेको छ। सरकारले कति दिन ऋण र अनुदान दिएर यस्ता उद्योग थेग्न सक्छ भन्ने यकिन छैन। सरकारी उद्योगहरूमा जागिरेको सङ्ख्या झन्डै 2000 छ। त्यसअनुसारको उत्पादन र प्रतिफल भने छैन। कर्मचारी र कामदारको परिचालन कमजोर छ। ट्रेड युनियनको बलमा उद्योगमा कर्मचारीहरू व्यवस्थापनमाथि हाबी छन्। त्यसैले अहिले धेरै सरकारी उद्योगहरू सरकारका लागि टोक्नु न बोक्नु भएको छ। व्यवस्थापनमा दक्ष र क्षमतावान व्यक्ति नियुक्त गर्नुपर्नेमा सरकारमा रहेका दलहरूले अपारदर्शी ढङ्गले राजनीतिक नियुक्ति गरिरहेका छन्। संस्थानहरू राजनीतिक भर्ती, अनियमितता र अव्यवस्थाको केन्द्र नै बनेका छन्। अब विगतको कुरा गरौँ। राणा शासनको अन्त्यतिर नेपालमा सरकारी स्तरबाट उद्योगहरू खुल्न थालेका थिए। पञ्चायतकालमा धेरै ठुला उद्योगहरू स्थापना भए। पञ्चायत सरकारले निजी क्षेत्रलाई लगानी गर्न प्रोत्साहन दिनुको साटो आफै उद्योगहरू खोल्यो, लाइसेन्स राज चलायो। सरकारी उद्योग खोल्न विभिन्न देशले आर्थिक र प्राविधिक सहयोग गरे, तर यसरी उद्योग खोलेको केही समयमा नै अधिकांश सरकारी उद्योगले राम्रो आम्दानी दिन सकेनन्। एकातिर व्यवस्थापन पक्ष कमजोर थियो भने अर्कोतिर दरबार र प्रभावशाली मन्त्रीहरूको हस्तक्षेप पनि उत्तिकै थियो। अपारदर्शी शासन र सूचनामाथिको बन्देजले उद्योग र संस्थानका विकृति छोपिएको थियो।
तर निजी क्षेत्र प्रतिस्पर्धी बन्न नसकेकाले सरकारी उद्योग र त्यसका उत्पादनहरू चर्चित थिए। त्यसमाथि सरकारी उत्पादनको गुणस्तरमा खासै प्रश्न पनि थिएन। त्यसले गर्दा सरकारी उद्योगका उत्पादनहरूले राम्रो बजार पाइरहेका थिए, तर माग अनुसार उत्पादन हुन भने सकिरहेको थिएन। 2046को जनआन्दोलनपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले उदारीकरणको नीति लियो। काङ्ग्रेसले उद्योग सरकारको होइन, निजी क्षेत्रले चलाउने हो भन्ने मान्यता राख्यो। सरकारी उद्योगहरू निजीकरण गर्ने योजना अघि बढे। निजी क्षेत्रले पनि प्रतिस्पर्धी उद्योगहरू खोल्न थाले। यसरी सरकारी उद्योगहरू थला पर्दा निजी क्षेत्रले बजार ओगट्दै गयो। केही हदसम्म भए पनि नाफा कमाइरहेका सरकारी उद्योगहरू पनि घाटामा जान थाले। उद्योगहरूले सरकारसँग ऋण लिन थाले। उद्योगहरू लथालिङ्ग भए। मजदुरहरूको आन्दोलन र हडतालले अर्को समस्या थप्यो। आर्थिक भार बढ्दै गएपछि उद्योगहरू बन्द र निजीकरण गर्ने सिलसिला बढ्दै गयो। जस्तो कि निजी क्षेत्रको सूर्य नेपाल प्राली चुरोट उत्पादनमा आक्रामक भएपछि जनकपुर चुरोट कारखाना अप्ठ्यारोमा पर्यो। जनकपुर चुरोटका उत्पादनहरू त्यति बेला कम लोकप्रिय भने थिएनन्, तर सरकारले निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने क्षमता भए पनि जनकपुर चुरोट कारखाना जोगाउनै चाहेन। नेपाल मेटल कम्पनी, कृषि औजार कारखाना, नेपाल जुट विकास तथा व्यापार कम्पनी, कृषि आयोजना सेवा केन्द्र, सुर्ती विकास कम्पनीहरू पनि बन्द भए। हिमाल सिमेन्ट, घरेलु शिल्पकला बिक्री भण्डार, नेपाल कोल लिमिटेड, हेटौँडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना, नेपाल यातायात संस्थान, कृषि चुन उद्योग, नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली र नेपाल ड्रिलिङ कम्पनी पनि बन्द गरियो। यीमध्ये कतिपय उद्योगको सेयर स्वामित्व निजी उद्योगी व्यवसायीले लिए। भ्रिकुटी कागज उद्योग, हरिसिद्धि इँटा टायल उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, बालाजु कपडा उद्योग र काँचो छाला सङ्कलन तथा बिक्री केन्द्र सरकारले निजीकरण गर्यो। उद्योगको नाममा रहेको जग्गा लगायतका सम्पत्ति हत्याएपछि ती उद्योगहरू निजी क्षेत्रले पनि लथालिङ्ग अवस्थामा छाडिदिए। भ्रिकुटी कागज कारखाना पनि यसकै उदाहरण हो। गोरखकाली रबर उद्योग, नेपाल ढलट उद्योग, Biratnagar jute mills, emerging Nepal, Himal hydro जस्ता कम्पनीमा पनि सरकारको सेयर छ। तर यी उद्योग र संस्थानहरू अहिले बन्द भएका छन्। बन्द भएको मध्ये वीरगञ्जको कृषि औजार कारखाना महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले व्यवस्थापन करार गरेर चलाइरहेको छ। यसरी धेरै उद्योग बन्द भएपछि जनतामा एउटा भाष्य स्थापित भयो। नेताहरूले सरकारी उद्योग धन्दा बेचेर खाए। कतिपय निजीकरण भएका उद्योगको जग्गा हत्याएर व्यापारीहरूले अनुचित लाभ लिएकाले पनि यस्तो बुझाइ बलियो बन्न पुग्यो। सरकारी उद्योग बन्द भएको विषय राजनीतिक आरोप प्रत्यारोपको एजेन्डा बन्यो अनि सरकारी उद्योग चलाउने विषय चुनावी नारा बन्न थाल्यो। तर बन्द भएका उद्योग चलाउने योजना भने कहिले पुरा भएन, बरु उद्योगहरू बन्द हुँदै गए। अब कुरा गरौँ सरकारी उद्योग चलाउने बारे रासोपाको योजना के छ भन्ने बारे। चुनावी क्याम्पेनमा हिँड्दा बालेन शाहले चलिरहेका उद्योगहरू बचाउने मात्र होइन, त्यसलाई विनोद चौधरीको वाइवाई चाउचाउ भन्दा बलियो बनाउने बाचा गरिसकेका छन्।
हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ।
भावी प्रधानमन्त्री बालेनले बन्द उद्योगबारे भने केही पनि बोलेका छैनन्, तर रासोपाका नेताहरूले चुनावी प्रचारका क्रममा बन्द उद्योग खोल्ने बाचा मतदाता समक्ष गरेका छन्। भोट माग्न आउँदा गरेका सबै बाचा पुरा हुन्छ भन्ने विश्वास हिजो आज मतदाताले पनि गर्दैनन्, किनकि यस्तो आश्वासन हरेक चुनावमा दलहरूले दिएकै छन्। यसपालि रासोपामाथि मान्छेहरूको आशा धेरै छ। त्यसैले जनस्तरमा अबको सरकारले गर्न सक्ने र गर्नै पर्ने कामको रूपमा चर्चा हुन्छ बन्द सरकारी उद्योगको सञ्चालन। यो कति सम्भव छ भन्ने विश्लेषण गर्नु अघि रासोपाले चुनावी घोषणापत्रमा यसबारे के भनेको छ भन्ने हेरौँ। बाचापत्रमा रासोपाले भनेको छ, सार्वजनिक संस्थानहरूको वर्गीकरण गरेर केहीलाई गाभ्ने। यो घोषणा कार्यान्वयन भयो भने एकै खालका काम गरिरहेका संस्थानहरू गाभिन सक्छन्, जस्तो हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्ट गाभिन सक्छ। यसअघिका सरकारले पनि यसबारे छलफल नगरेका होइनन्, तर आफ्ना मान्छे भर्ती गर्न पाइने संस्थानहरू बलियो हुन नदिन राजनीतिक खेल ज्यादा भयो र योजना नै तुहियो। सरकारले यो मात्र होइन, साल ट्रेडिङ कर्पोरेसनमा कृषि सामग्री कम्पनीलाई पनि गाभ्न सक्छ, किनकि यी दुई संस्थानले अहिले रासायनिक मल आपूर्ति गरिरहेका छन्। साल ट्रेडिङले नुन र खाद्यवस्तुको समेत व्यापार गरिरहेकाले कृषि सामग्री कम्पनीलाई यसमा गाभ्न सम्भव पनि छ। उस्तै प्रकृतिको काम गर्ने भएपछि यसअघि सरकारी स्वामित्वको नेसनल ट्रेडिङलाई खाद्य व्यापार कम्पनीमा गाभिएको थियो। रासोपाको अर्को बाचा छ केही सरकारी उद्योगलाई निजी सार्वजनिक मोडलमा लैजाने। यो भनेको सरकारले राम्रो चलाउन नसकेका वा बन्द रहेका उद्योगमा निजी क्षेत्रलाई ल्याएर सरकारी लगानी व्यवस्थापन गर्ने भनिएको हो। जस्तो कि अहिले बन्द अवस्थामा रहेको गोरखकाली रबर उद्योग फेरि खुलाएर चलाउन निजी क्षेत्र तयार छ। केही व्यवसायीहरू यसका लागि सरकारसँग निरन्तर लबिङमा छन्। यदि निजी सार्वजनिक मोडलमा यो उद्योग फेरि खुल्यो भने भौतिक संरचना र मेसिनरीको मूल्याङ्कन गरेर सरकारले निश्चित प्रतिशत सेयर पाउँछ अनि उद्योग भने निजी क्षेत्रले चलाउँछ। सरकारले नाफामा निश्चित लाभांश पाउँछ। विगतमा पनि यस्तो मोडलमा निजीकरण नगरिएको होइन। लुम्बिनी चिनी कारखाना, बालाजु कपडा उद्योग, चलचित्र विकास कम्पनी, भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इटाटायल कारखाना, बाँसबारी छाला जुत्ता उद्योगमा यो मोडल असफल भइसकेको छ। रासोपाको अर्को योजना छ केही उद्योगमा रणनीतिक साझेदार अर्थात् स्ट्राटेजिक पार्टनर भित्र्याउने। यो भनेको चाहिँ व्यवस्थापन कमजोर भएका उद्योग र संस्थानमा अनुभवी पार्टनर भित्र्याउने भनिएको हो। जस्तो कि नेपाल वायु सेवा निगमको व्यवस्थापन झुर छ, तर निश्चित प्रतिशत सेयर दिएर लुफ्तान्सा एयरलाई यसको व्यवस्थापन हेर्न दिइयो भने नेपाल वायु सेवा निगम सुधारिन सक्छ। निगमले नयाँ जहाज थप्न सक्छ, निगमले धेरै नाफा कमाउन पनि सक्छ। हो, यस्तै परिकल्पना हो स्ट्राटेजिक पार्टनर भित्र्याउने। उद्योगहरूमा पनि यो विकल्पका रूपमा छ। कुन कुन उद्योग र संस्थानहरूमा यो जरुरी छ भनेर अध्ययन गरेपछि मात्रै सरकार यो निष्कर्षमा पुग्न सक्छ। वायु सेवा निगममा भने वर्षौंदेखि रणनीतिक साझेदार भित्र्याउने चर्चा भइरहेकै छ। रासोपाले केही संस्थानहरूलाई विकेन्द्रीकृत गर्ने पनि भनेको छ। कतिपय सार्वजनिक संस्थानहरू अहिले नाफामा चलिरहेका छन्, तर तिनको सेवा काठमाडौँमा नै केन्द्रित छ। जस्तो कि साल ट्रेडिङ, खाद्य व्यापार कम्पनीहरू काठमाडौँ केन्द्रित छन्। यस्ता संस्थानहरू विकेन्द्रीकृत गर्ने रासोपाको बाचा छ। रासोपाले केही उद्योग र संस्थानहरूको अचल सम्पत्तिको स्वामित्व सरकारको नाममा ल्याउने पनि भनेको छ। यो भनेको चाहिँ कतिपय संस्थानहरू बन्द भए पनि खारेज भएका छैनन्। उद्योगहरूको जग्गा, मेसिनरी, भवन र अन्य संरचनाहरू संस्थानकै नाममा छ। कतिपय ठाउँमा यस्ता जग्गा र भवनको दुरुपयोग पनि भइरहेको छ। यस्तो दुरुपयोग रोक्न संस्थान खारेज गरेर सम्पत्ति सरकारको नाउँमा ल्याउने योजना रासोपाले बाचापत्रमा समेटेको छ। रासोपाले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझावका आधारमा उद्योग र संस्थानहरूको सुधार र खर्च कटौती गर्छु पनि भनेको छ। यो भनेको संस्थानमा कार्यरत अनावश्यक कर्मचारी हटाउनेदेखि जथाभावी बाँडिने भत्ताहरू हटाउनेसम्म हो। अहिले सार्वजनिक संस्थानहरूमा 41 प्रकारका भत्ता दिइन्छ। त्यसलाई घटाउन सके ठूलो खर्च जोगिन सक्छ। संस्थानहरूको नयाँ छाता ऐन बनाउने, नियामकीय व्यवस्था दरिलो पार्ने लगायतका सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएका दर्जनभन्दा बढी सिफारिसहरू अझै पनि कार्यान्वयन भएका छैनन्। रासोपाले अब त्यही कामहरू गर्छु पनि भनेको छ। अब प्रश्न, के रासोपाले चाह्यो भने बन्द उद्योगहरू सजिलै खुल्न सक्छन्? यसको जवाफ दिन कठिन छ, किनकि 2062-63को जनआन्दोलनपछि बनेका हरेक सरकारले बन्द सरकारी उद्योगहरू खुलाउने नारा अघि सार्दै आइरहेका छन्। हरेक वर्ष जसो बजेटमा उद्योगहरू पुनः सञ्चालन गर्ने बुँदा छुट्याइँदैन। कतिपय उद्योग पुनः सञ्चालन गर्न बजेट समेत छुट्याइन्छ। तर अहिलेसम्म बन्द भएका सरकारी उद्योग पुनः सञ्चालन भएर निरन्तर चलिरहेको उदाहरण भेट्न मुस्किल छ। सरकारी उद्योग बिउताउने नाममा अहिलेसम्म राजनीतिक नेतृत्वले कामभन्दा स्टन्टबाजी बढी गरिरहेको देखिन्छ। 2065 सालमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2056देखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्ने घोषणा गर्यो। उद्योग परिसर सफा गरियो, भवन मर्मत गरियो र आशा जगाइयो अब उद्योग चल्छ, रोजगारी बढ्छ। तर यो सपना कहिले साकार भएन। बरु उद्योग परिसर राजनीतिक गतिविधि हुने ठाउँ र भवनहरू सुरक्षाकर्मीको क्याम्प बन्यो। 2069देखि 2072सम्मका विभिन्न सरकारका उद्योग मन्त्रीहरू अनिल कुमार झा, शङ्कर प्रसाद कोइराला, कर्णबहादुर थापा, महेश बस्नेत, सोमप्रसाद पाण्डे सबैले बन्द उद्योग खोल्ने बाचा गरे। उनीहरूको प्राथमिकता थियो हेटौँडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल। तर परिणाम शून्य भयो। 2073मा फेरि प्रयास भयो। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बनेपछि उद्योग सञ्चालनको सम्भाव्यता अध्ययन भयो।
तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीले कार्ययोजना तयार गरे। उनले बन्द भएको नेपाल औषधि लिमिटेड चलाए। सिटामोल, जीवनजल र सेनिटाइजरको उत्पादन फेरि सुरु भयो। यसले देखाएको थियो कि सरकारले चाहेमा उद्योग फेरि खुल्न सक्छ। तर उद्योग खोल्नुभन्दा भाषण गर्ने, समिति बनाउने, अध्ययन गर्ने, प्रतिवेदन लिने, उद्योगको निरीक्षण र भाषणबाजी गर्ने काम मात्रै भइरह्यो। तर थप उद्योगहरू बन्द नै रहे। केही सरकारी अध्ययनहरूले यस्ता उद्योगहरू निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिन सुझाव दिएका छन्। लिजमा दिन, सम्पत्ति बेच्न वा राष्ट्रियकरण गर्न पनि भनेका छन्। यसअघिको सरकारले हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट, कृषि औजार कारखाना, बुटोल धागो कारखाना, गोरखकाली रबर उद्योग र जनकपुर चुरोट कारखाना अनि नेपाल औषधि लिमिटेडलाई निजीकरण गर्न छलफल अघि बढाएको थियो, तर निर्णयमा भने पुग्न सकेन। फेरि बन्द रहेका कतिपय उद्योगहरूको सान्दर्भिकता पनि सकिसक्यो। सरकारले जनकपुरको चुरोट कारखाना फेरि चलाउँछु भन्न मिल्दैन, किनकि यो सरकारबाटै नागरिकको स्वास्थ्यमाथि गरिएको ठुलो खेलबाड हुनेछ। कतिपय बन्द उद्योगको भवन थोत्रो भइसके, कतिका मेसिन पुराना र प्रविधि एक्सपायर भइसके। सरकारले ठुलै लगानी नगरी त्यो उद्योग फेरि चल्ने सम्भावना नै छैन। बजारमा हरेक जसो उद्योगको बलियो प्रतिस्पर्धीका रूपमा निजी क्षेत्रका उद्योगहरू छन् र उत्पादनहरू छन्। सरकारी उद्योगहरू खरिद कानुनका झन्झटिला प्रावधानहरू मान्नुपर्ने चपेटामा छन्। एउटा मेसिन बिग्रिँदा पनि बनाउन पर्यो भने लामो टेन्डर प्रोसेसमा जानुपर्ने बाध्यता छ। बन्द सरकारी उद्योग खोल्न सजिलै उपलब्ध हुने कुरा जग्गा मात्रै हो। यदि बन्द उद्योग नै खोलिए पनि बजार सबैभन्दा ठुलो चुनौतीको कुरा हो। जस्तो कि नेपाल औषधि लिमिटेडले सिटामोल बेला बेलामा गोदाममा थन्काएर राख्नुपर्छ, त्यो त्यत्तिकै खेर पनि जान्छ। सरकार नै सस्तो सिटामोल किन्ने चक्करमा निजी उद्योगबाट सिटामोल किन्छ। सरकारी उद्योगबाट कमिसन लिन नमिल्ने भएकाले कर्मचारीहरू सरकारकै प्रोडक्ट किन्न आनाकानी गरिदिन्छन्। फेरि पुरानो प्रविधि र महँगो लागतका कारण मूल्य थोरै बढी हुँदा पनि सरकारी उद्योगकै उत्पादनले बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले कुरा गर्नु र काम गर्नु बीचमा ठुलै ग्याप देखिन्छ। यो डेढ दशकको अनुभवले एउटा कुरा स्पष्ट देखाएको छ, सरकारका लागि बन्द उद्योग खोल्ने विषय नीतिगत प्राथमिकता भन्दा बढी राजनीतिक स्टन्ट हो। रहर पुरा गर्न बन्द उद्योग खोलियो भने पनि त्यो नेपाल औषधि लिमिटेड नै बन्ने जोखिम पनि छ। त्यसमाथि सरकारले उद्योग चलाउने कि नचलाउने भन्ने कुरामै पनि विरोधाभास छ। खुला बजार र उदार अर्थनीतिको पक्षपाती रहेको सरकारले आफै उद्योग चलाउँछु भन्नु नै तर्कसङ्गत हुँदैन, किनकि उदार अर्थव्यवस्थामा निजी क्षेत्रलाई नै सरकारले प्रमोट गर्छ, आफै उत्पादन लिएर बजार जाँदैन, बजारको नियमन गर्छ, निजी लगानीकर्ताहरूलाई सहजीकरण र सुरक्षण गर्छ। तर देशमा रोजगारी बढ्दो छ, नागरिकहरू कामको खोजीमा विदेश नगई सुखै छैन, बजारमा नाफाखोरी र कालोबजारी व्याप्त छ, उपभोक्ताको हितमा सरकारी नियमन र हस्तक्षेप शून्य छ, उपभोक्ता महँगीको मारमा छन्। त्यसैले बन्द सरकारी उद्योग खोल्नु र त्यसबाट भएका उत्पादन बजारमा ल्याउनु पनि उत्तिकै आवश्यक देखिएको छ। सरकारले नयाँ उद्योग खोल्नै नसक्ने पनि होइन, जस्तो कि रासायनिक मल कारखाना। यो निजी क्षेत्रले एकैपटक ठुलो लगानी गरेर नेपालमा खोल्न कठिन छ, तर नेपाल सरकारले देशभित्र चाहिने मल खादका लागि नेपालमै यसको कारखाना खोल्न सक्छ। यसले मलको अभाव हट्छ, देशभित्रै बिजुली खपत बढ्छ, रोजगारी सृजना हुन्छ, मलमा नेपाल आफै आत्मनिर्भर हुन्छ। तर यस्ता काममा सरकारले अहिलेसम्म ध्यान नै दिएको छैन। तर सवाल फेरि पनि त्यही हो, सरकारले उद्योग चलाएर नाफाको हिसाब गरेर बस्ने कि निजी क्षेत्रलाई सहजीकरण गरिदिने? सरकार आफै व्यापार गरेर बस्यो भने निजी क्षेत्रले कसरी र कहाँ लगानी गर्ने? यसले निजी क्षेत्र नै असन्तुष्ट बन्ने डर समेत हुन्छ। यस्तै सवालका कारण अहिलेसम्म पनि बन्द सरकारी उद्योगहरू खुल्दै खुलेनन्। खोल्न गरिएका कतिपय प्रयत्नहरू सफल भएनन्। अब बालेन सरकारले स्पष्ट गर्नुपर्नेछ कता जाने। रासोपाको बाचापत्र अनुसार जाने हो भने धेरै सरकारी उद्योगहरू खुल्ने अवस्था नै देखिँदैन। भएकै सरकारी उद्योगहरू पनि गाभिन सक्छन्, तर उद्योग र संस्थानहरूको सुधार भने हुन सक्छ। अब झन्डै 2/3 बहुमतको सरकार बन्दैछ। यसले विगतमा जस्तो अलमल गरेर बस्न हुँदैन। के गर्ने के नगर्ने भन्नेमा सरकार सुरुबाटै स्पष्ट हुनुपर्छ, किनकि कानुन नै बाधक भयो भने पनि यो सरकारले तुरुन्तै संशोधन गर्न सक्छ। त्यसका लागि आवश्यक बहुमत उसँग स्पष्ट नै छ। त्यसैले निष्कर्षमा भन्न सकिन्छ, जबसम्म स्पष्ट नीति, दूरदर्शी नेतृत्व, बलियो व्यवस्थापन र वास्तविक इच्छा शक्ति हुँदैन, तबसम्म जसको सरकार आए पनि बन्द सरकारी उद्योगको धुलो लागेका फाइल त खुल्लान्, बन्द गेटको ताला भने खुल्दैनन्।
तपाईँलाई के लाग्छ, नयाँ सरकारले खोल्न सक्ला त सरकारी बन्द उद्योग? लथालिङ्ग सरकारी संस्थानहरूको व्यवस्थापन कसरी गर्नु पर्ला? तपाईँ आफ्नो मत र विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।